आशिष राणाभाट, आशिष राणाभाट, उपेन्द्र राणाभाट, उपेन्द्र राणाभाट, अमन तामाङ, महेश अधिकारी, महेश अधिकारी, ज्वाला तामाङ, विशाल तामाङ। साथीहरूको नाम छुटेको छ भने भन्नु होला। विशाल तामाङ, विशाल तामाङ, विकास गोडे बाडे, विकास, त्यस्तै अभिषेक खड्का, ओस्कार भट्टराई, अन्जन तामाङ, बालकृष्ण बाडे, अमर कृष्ण अवाल, अन्जन पौडेल, विकल तामाङ, विजय तामाङ, मनोज थापा, निरोज केसी, दिपेश पौडेल, पुकार खड्का, विश्वास जङ राणाभाट, विश्वास जङ राणाभाट, सुदीप खत्री, अभियान राणाभाट, अनुराग राणा, अनुराग यादव, अनुराग यादव, सुशील खनाल, सुशील खनाल, बालकृष्ण बस्नेत, बालकृष्ण बस्नेत, ए बालकृष्ण बस्नेत परेन,
बस्न जानु उहाँ तपाईँ तेस्रो नागरिक पहिले हो
अघि कुन नाम भने अरे? बालकृष्ण बाडे है।
होइन, सकियो सबै।
हामी सिद्ध्यौँ सबै।
अब यसो गरौँ, अब यो मेचलाई हामी अगाडि बसौँ, उहाँहरू बसेर एउटा ग्रुप
होइन।
त्यही हो। ल ल ल माइक भाइ म यहाँ छु। उनीहरूलाई आफूसँग सङ्गठित गर्दै हुने नहुने काममा संलग्न गराइयो नि, अपहरण गर्न लगाइयो, व्यक्तिको हमला गरेर चाहिँ हिंसाको बाटोमा लगाइयो, व्यक्ति हत्यादेखि लिएर हातगोडा काट्नेसम्म काममा लगाइयो नि, चन्दा उठाउन लगाइयो, ब्याङ्क लुट्न लगाइयो। आज ती घाइतेहरू, ती अपाङ्गहरू, त्यो शहीद परिवारहरू रुँदै रुँदै माओवादीलाई गाली गरिरहेका छन्। क्रान्तिका नाममा हामीलाई अपराधिक कर्ममा माओवादीले लगाइदियो अथवा माओवादीभन्दा पनि उनीहरूको प्रचण्डसँग अझ बढी रिस छ। क्रान्ति सम्पन्न भएपछि त्यसको लाभ चाहिँ प्रचण्डको परिवारले प्राप्त गर्यो, प्रचण्डसँग जोडिएका व्यापारीले प्राप्त गरे, आम जनताले के प्राप्त गर्यो त? जस्तो तपाईँ गुन्डु देख्नुभयो भने तपाईँ 20 वर्ष अगाडि आउँदाखेरि मेरो घर बादलले झिकेको टायल हालेको घर थियो, आम घर त्यस्तै थियो। तपाईँ 20 वर्ष पछाडि आउँदा मेरो घर जत्रो ढलान गरेको छ, मेरो वरिपरि सबै 90% घर त्यही छ भनेपछि त समान ढङ्गले विकास भएको छ नि त। यहाँ मैले जे लाभ गरेको प्राप्त गरेको छु, मेरो टोल छिमेकले मेरो दाजुभाइ दिदीबहिनीहरूले पनि त्यही लाभ प्राप्त गरेका छन् होइन। मेरो चाहिँ आलिसान महल हुने, अरू सबैको त्यही टायलवाला घर हुने भइदियो भए त मैले मेरो राजनीति के अर्थ भयो? भनेपछि मेरो उन्नति र प्रगति जुन रेसियोमा मैले यो ठाउँमा बसेर गरेको छु, त्यही रेसियोमा यहाँका जनताको पनि अलमोस्टको चाहिँ प्रगति भएको छ। मैले अहिले पनि भने काङ्ग्रेसले हामी व्यङ्ग्य पनि गर्छौँ काङ्ग्रेसलाई, क्या काङ्ग्रेस चाहिँ कुम्भकर्ण भन्थेँ क्या मैले, किनभने दुईवटा अवस्थामा काङ्ग्रेस उठ्छ अरे, एउटा चाहिँ चुनाव आएपछि उठ्छ अरे, एउटा चाहिँ उनीहरूको महाधिवेशन आएपछि उठ्छ अरे। ल क्रियाशील सदस्य वडा अधिवेशन जिल्ला अधिवेशन के होइन भन्दै हाम्रो फलानु दाई उम्मेदवार फलानु दिदी उम्मेदवार भन्दै दाई र दिदीको पार्टी जस्तो भयो।
अनि त्यो दुईटा बेलामा चाहिँ युवाहरू चाहियो उहाँहरूलाई। अनि त्यही भएर युवाहरू चाहिँ मोटरसाइकल तेल हालिदिने हो कि खानपिनको व्यवस्थापन गरिदिने हो कि, त्यसमा फेरि युवाहरूलाई छोडिदिने होइन। त्यही भएर आज युवाको आकर्षण चाहिँ न काङ्ग्रेसतिर देख्छु म, न माओवादीतिर देख्छु। हिजो ग्रामीण क्षेत्रमा, दुर्गम क्षेत्रमा माओवादीतिर युवाहरूको आकर्षण थियो, सहरी क्षेत्रमा काङ्ग्रेसतिर आकर्षण थियो होइन।
त्यो पहिरो हेर्ने।
एमालेसँग कता कता युवा हराएको हो कि हराएको हो कि जस्तो देखिन थालेको थियो नि। जब मैले युवासँग नेतृत्व गरेको मलाई लाग्छ अहिले ग्रामीण क्षेत्रमा पनि हाम्रो ठुलो आकर्षण छ, सहरी क्षेत्रमा पनि ठुलो आकर्षण छ। केपी कमरेडलाई सत्ताच्युत गर्यो भनेर तिग्रा ठटाइरहेका छन् नि बाबुराम भट्टराई लगायतका मान्छेहरूले होइन, पुच्छर हल्लेको हो भन्छ। यो बाबुराम भट्टराई जो गोर्खामा एक सिट जित्ने हैसियत छैन, काङ्ग्रेस एमाले साथ नदियो भने कुनै जित्ने हैसियत छैन, अब उनले हामीलाई पुच्छर हल्लेको भनेर उपमा दिइरहेछन्। यो हाम्रो पुच्छर हल्लेको होइन कि त्यो मर्ने बेलाको गिद्धले हिंसा गरेर अनेक गरिरहेको हुन्छ, अनि केही गर्न नभएपछि कराइरहन्छ क्या, पुरानो पहिला हत्या हिंसा सम्झेर कराउँछ, त्यस्तै हो। बाबुराम भट्टराई अहिले मर्ने बेलाको गिद्ध जस्तो कराएका हुन्, उनको बारेमा हामीले धेरै बोल्नु छैन। र यो सरकार अब कति दिन टिक्छ? आज मैले अन्नपूर्ण पोस्टको एउटा समाचार हेरेँ होइन, बहुमतको प्रतिपक्ष अल्पमतको सत्तापक्ष भन्छ क्या। संसदीय व्यवस्था भनेका संसारभरि के हो भने निर्वाचित जनप्रतिनिधिको बिचमा जसले बहुमत ल्याउँछ त्यसको सरकार बन्नुपर्ने होइन। आज श्रीमान न्यायाधीशजीहरूले जुन परामादेश जारी गरे, पञ्चायतकालमा श्री पाँचले जे घोषणा गर्थे आज श्रीमानहरूले त्यही घोषणा गरेको थियो, देखियो नि। तपाईँ राजनीतिक हिसाबले संसदीय मोडलबाट हेर्नुहुन्छ, बहुदलीय व्यवस्थाको एङ्गलबाट हेर्नुहुन्छ भने त शेरबहादुर देउवा अल्पमतमा छन्। आज शेरबहादुर देउवालाई फर्मली सपोर्ट गरेको दुईवटा पार्टी छ, एउटा माओवादी छ, एउटा चाहिँ नि काङ्ग्रेस छ। काङ्ग्रेस र माओवादीको हिसाब गर्नु भने चाहिँ कति छ त? 110 सिट छ। आज हामीलाई कति भोट चाहिन्छ सरकार बनाउनु? 136 भोट चाहिन्छ। एमाले र जनता समाजवादी पार्टी एकतिर छ, हाम्रो 121 हाम्रो भोट छ, 32 भोट उहाँहरूको छ, भनेपछि 143 भोट हामीसँग छ। 143 भोटवाला चाहिँ विपक्षमा छ, के 143, 153 वाला भोट चाहिँ होइन, 111 वाला भोट चाहिँ सरकारमा छ। अब संसदीय फोहोरी खेल के हो भने एमालेका सांसद चोरेर, जनता समाजवादी पार्टीका सांसद चोरेर शेरबहादुर देउवाले निवेदन दिनुभयो, त्यसलाई अदालतले मान्यता दियो। यो भने त कसो हो भने अर्काको श्रीमती ल्याएर मेरो श्रीमती हो भने जस्तो हो नि त। अर्काको श्रीमती ल्याउनु पाइन्छ? अर्काको श्रीमती ल ठिक छ, अर्काको श्रीमती ल्याउनु मन लाग्यो भने पनि त पुरानो श्रीमानसँग त सम्बन्ध विच्छेद गर्नु पर्ला नि। भनेपछि आजको अवस्था चाहिँ के हो भन्दाखेरि एमालेसँग सम्बन्ध विच्छेद नगर्ने अनि माधव नेपाल कमरेडहरू चाहिँ शेरबहादुर देउवासँग लय मिलाउन जाने, उपेन्द्र यादव र बाबुराम चाहिँ शेरबहादुरसँग लय मिलाउन जाने, अनि अदालतले के फैसला गरिदिने भने यिनीहरूलाई व्हिप लाग्दैन, कारवाही गर्न पनि मिल्दैन। भनेपछि अब हामी कता जाँदैछौँ? अब हामी फेरि पञ्चायती व्यवस्थामा जान आँट्यौँ, फेरि निरङ्कुश व्यवस्थामा जान आँट्यौँ। अब दलहरूलाई कुनै अनुशासन लाग्दैन, अब सांसदहरू किनबेच खरिद बिक्री जसरी हिजो 52 सालमा चाहिँ शेरबहादुर देउवाजीले के अरे अनेक खालका गर्नुभयो नि त हरकत होइन, सांसद किनबेच, पजेरो काण्ड, सिङ्गापुरमा सांसद पूर्वदेखि अनेक हरकतहरू देखियो नि त। भनेपछि त्यही हरकत फेरि देखाउनु खोज्या हो त, त्यसले हामीलाई भलो गर्छ त मुलुकलाई। तपाईँ यो 3-4 दिनको सङ्केत हेर्नु न सरकारको। हिजो गृहमन्त्रीको इन्टरभ्यू हेरेँ मैले, बालकृष्णजी प्रमुख सचेतक हुँदा सदनमा हामी सँगै थियौँ त, उहाँले के भन्नुहुन्थ्यो भने निर्मल हत्या प्रकरण एकभन्दा हामी निकाल्थ्यौँ भन्नुहुन्थ्यो। हिजो के भन्नुभयो, यस्ता धेरै अनुसन्धानका प्रक्रियाहरू कतिपय लामा हुन्छन्, त्यही भएर अहिले यो प्रश्न नगरौँ भन्नु। भनेपछि भोलि फेरि नि आउँदा साथ भाडा 28% भाडा बढ्यो भने तपाईँ युवाहरू हुनुहुन्छ, आउँदा साथ उहाँले 28% भाडा बढाइहाल्नु भयो नि त। उहाँहरूकै दलसँग आबद्ध 5 विधायी सङ्गठन त्यसको विरोधमा हिजो चाहिँ वक्तव्य निकाल्यो नि त। अदालतको सेटिङ कहाँ छ देखियो हेर्नु त। शेरबहादुर देउवा प्रधानमन्त्री भएको भोलिपल्ट विजय कुमार कोइराला जान्छन् र 10 अर्बको हिनामिना ललिता निवासमा 10 लाखमा धरोटीमा छुट्छ। 10 अर्ब भ्रष्टाचार गरेर 10 लाख धरोटीमा छुट्न पाएपछि भ्रष्टाचारलाई प्रोत्साहन हुन्छ के हुन्छ? हिजो पनि खुमबहादुर खड्का जेलबाट निस्किँदा काङ्ग्रेसका मित्रहरू 220 किलोको माला बोकेर जान्छ। भनेपछि भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने कुरामा उहाँहरू कति प्रतिबद्ध हुनुहुन्छ? इँटा भट्टामा जिउँदै मान्छे जलाउने मोहम्मद अफ्ताब आलमको गाउँमा हिजो आतङ्क सुरु भयो। फेरि देवाजीले भन्नुभयो म मुद्दा फिर्ता लिन्छु।
भनेपछि अरूलाई दोष लगाउन जति सजिलो छ त्यहाँ गएर आफै काम गर्न गाह्रो छ नि। त्यो 3-4 दिनको लक्षण त त्यो ढङ्गले देखिन खोज्दैछ नि। माधव नेपालको घरमा जानुभएको थियो प्रधानमन्त्री विष्णु, सधैँ बुढानीलकण्ठ माधव नेपाल पर्यटन जान्थे। देउवाले यो पाउँछु भने परेकै थिएन प्रधानमन्त्री पाउँछु भने, ऊ त चिट्ठा परे जस्तो भयो उनलाई। तपाईँले कति याद गर्नुभएको छ, पहिलो दिन महिला दिदीबहिनीहरूले फुल लिएर गए, अर्को सँगै बसेको चुप चुप भन्छ, उहाँले चाहिँ यसो गरेर फुल आफूले लाउनु भएन, व्यक्तिले दिनु। उहाँलाई के थियो भने अदालतले परामर्श दिए पनि म प्रधानमन्त्री हुन्छु भने उहाँको मनमा थिएन। अब भइहाल्नु। अब माधव नेपालको घरमा जानु किन गएको भन्दा चिया खान गएको होइन। अब चिया खान गएको हो कि माधव नेपाललाई विष खुवाउनु गएको हो? माधव नेपालको राजनीतिक जीवन त देउवा र प्रचण्डले खानिदिएर मार्ने भयो, सक्ने भयो बिचरा बुढा मान्छेलाई। संसारभरि कोभिड पछाडि हात मिलाउने चलन छैन, माधव नेपाल अस्ति हात भ्याइदिनु भयो उहाँ। त्यति खुसी क्या केपी ओली ढलेकोमा, एमाले ढलेकोमा। र भक्तपुरबाट हामीले सोच्दाखेरि हामी के भन्न सक्छौँ भने अहिले पनि सबभन्दा ठुलो पार्टी नेकपा एमाले हो। राष्ट्रिय सभामा बहुमत छ हामीसँग, अहिले पनि प्रतिनिधि सभामा हामी सबभन्दा ठुलो पार्टी हो। हाम्रो हैसियतलाई न्यु खोजेर हुन्छ। राष्ट्रपतिलाई महाभियोग लगाउने भने यिनीहरूको आक्रोश व्यक्त गर्दैछन्। ल, राष्ट्रपतिले महाभियोग लगाउन 2/3 चाहिन्छ, 2/3 दिन कुनै कुरै छोड्नुहोस्, बहुमतै छैन। महाअभियोगको प्रस्ताव दर्ता गर्न पनि 1/3 चाहिन्छ। काङ्ग्रेससँग आज 1/3 छ, जम्मा काङ्ग्रेस जितेको 23 सिट हो क्या, 23 ठाउँमा जिते। अनि के अरे उसको माओवादीसँग 1/3 छ छैन, त्यो हैसियतै छैन उनीहरूको। महाअभियोग कसले लगाउनु भने त त्यो त पास होला नहोला, त्यो लगाउन सक्ने हैसियत हामीसँग मात्रै छ आज संसदमा। हामी एक्लैले कसैको विरुद्ध महाअभियोग लगाउन सक्छौँ? उपराष्ट्रपति, सभामुख अथवा प्रधान न्यायाधीश, न्यायाधीशहरूलाई महाअभियोग लगाउनु पर्ने स्थिति आयो भने हामी एक्लै सक्छौँ, तर हामी बाहेक कसैको पनि त्यो हैसियत छैन। संवैधानिक निकायहरू, राज्यका संयन्त्रहरू, हिजो काङ्ग्रेसले स्थायी सरकार भन्थ्यो, किन काङ्ग्रेस लामो समय सत्तामा बस्यो, उसले नियुक्ति गरेका धेरै मान्छेहरू थिए, त्यही भएर काङ्ग्रेस सत्तामा नहुँदा पनि उसैको हालिमुहाली चल्थ्यो। अब अहिले स्थायी सरकार एमाले हो, हामी सत्तामा हुनु नहुनु ठुलो कुरा होइन, स्थायी सरकार हामीसँग छ। हामीले राज्यका संयन्त्रलाई रिक्वेस्ट गर्ने हो भने मलाई लाग्छ काङ्ग्रेसलाई धेरै काम गर्न गाह्रो हुन्छ। त्यो भएर यो रोइलो 2 दिनको यो खुसियाली मनाउनु जसरी पहिला लड्डु खाएको थियो त्यस्तै हो क्या। यी साथीहरूबाट केही हुनेवाला छैन। एक महिना पछाडि यो सरकार ढलेर फेरि एमाले र राष्ट्रिय जनता राजपा मिलेर नयाँ पार्टी बनाउने मोडलमा हामी जान्छौँ। मैले यति थोरै राजनीतिक कुरो तपाईँहरूको सामु राखेँ र म तपाईँ युवा साथीहरूलाई के भन्छु भने तपाईँहरू जोस जाँगर र ऊर्जाको समय छ। राज्यसँग सहकार्य गर्दा जस्तो भक्तपुरमा यति धेरै विकास भएको छ कि वर्षको 4 अर्बभन्दा बढी त हामीले बजेट ल्याएका छौँ। तपाईँ नगदेश एरियामा अहिले जुन मनोहरा कोरिडोर बन्दैछ त्यहाँ अलिकति नगरपालिकाले असहयोग गरेको कारणले केही ढिला भयो, अहिले त काम भइरहेछ नि भाइ, काम भइरहेछ। तपाईँ युवाहरूलाई म के अनुरोध गर्छु भने विकासको काममा कोही अवरोध गर्न आउँछ भने लहटी हुन्छ तपाईँहरू, बुझ्नु? र त्यस्ता काममा तपाईँले सहयोग गर्ने। ल कल्पना गर्नु त, हामीले बेली ब्रिज बनाएर बालकुमारीदेखि मनोहरा र हनुमन्तको दोभान हुँदै प्लानिङसम्म बाटो बनिसकेको छ। अब प्लानिङदेखि वीरस्थलसम्म बाटो बनाउनु 2 अर्ब रुपियाँ सरकारले छुट्याएको छ। त्यो 2 अर्ब बजेट काम गर्न नदिने हाम्रै मान्छे छन्, राजनीति गर्न खोज्छन्। भनेपछि तपाईँ नवदेशमा बढेका साथीहरू यहाँ मूलपानीको पनि तपाईँहरूले मिलेर त्यहाँ कोही आयो भने चाहिँ तपाईँ लहट्नै पर्छ। हनुमन्ती कोरिडोर 2 अर्ब छ, हनुमन्ती कोरिडोर बनाउन नदिने तत्त्व लागेका छन्। किन भन्दा जगन्नाथ आचार्यको कान्छी श्रीमती विमली उपाध्यायको नाउँमा भूमि सुधार मन्त्री होला 54 रोपनी जग्गा दर्ता गरेको छ नदी उकासो जमिन। मनोहरा खोलामा 44 रोपनी जग्गा 6 जनाले खाएका थिए। ल म सांसद थिएन भने, अहिलेको हाम्रो सिडिओ साहब हुनुहुन्थेन भने प्रहरी प्रशासनले सहयोग गर्थ्यो, 44 रोपनी त खाएका थिए नि त। हामीले प्रहरी लगाएर, सशस्त्र प्रहरी लगाएर, 13वटा डोजर लगाएर त्यहाँबाट खोला बगाइदियो नि त अहिले। ल यदि त्यहाँ म जतिको स्ट्रङ त्यहाँ सांसद थिएन भने त्यो कसैले सक्थ्यो? 13 वर्षसम्म काङ्ग्रेस नेमकी जिते होइन, के गर्यो? 25 वर्ष जित्यो नि। अहिले दिव्येश्वरी प्लानिङ भ्यालीभरिको सबभन्दा धेरै सेल्फी खिच्ने ठाउँ अहिले होइन। टिभी स्टुडियोको अफिसमा गएको थिएँ म अस्ति इन्टरभ्यू दिनको लागि एक महिना जति अगाडि। त्यहाँ चिया खाइन रहेछन् बुढा आमाहरू, त्यहाँको स्थानीयवासीहरू। ओ महेशजी होइन मान्नेजी आउँछु आउँछु भने, अनि हजुर हो नमस्कार गरेँ मैले। हामीलाई त लाजै लाग्यो बाबु भन्नु, किन भनेको पहिला भक्तपुरतिरका मान्छे यता फर्केर लगेर यहाँ काठमाडौँ कस्तो छ भक्तपुर कस्तो छ भन्थे। पुल यता चाहिँ नि जग्गा त्यो हाइवेले जोडेको 60 लाख थियो, पुल उता 30 लाख थियो।
यताको मान्छे उता गएर जग्गा किन्थे। अहिले त ऊ पेप्सीकोला सल्लाहगारीको 20 मिटरको बाटो त्यस्तै छ कि जताउ भयो, प्लानिङ त्यस्तै भयो। अहिले यताको मान्छे उता हेरेर ल भक्तपुर भन्नु पर्ने ठाउँ पुर्याइदिनु भयो, ल बहादुर हुनुहुँदछ भन्नुभयो। त्यहाँको बुढा आमाहरूले मनमा भनेको कुरा। कोरिडोर खन्दाखेरि 200-300 मान्छे आए अरे त्यहाँ, त्यहाँ साथीहरू चुनौती दिनुभयो। हाम्रो यो एयरपोर्ट भन्दा यता सबै मयतिरको क्षेत्र पार्नु पऱ्यो, महानेपालले गरेनन्, यो महानेपाल काम छैन भनेर त्यहाँ करायो, 200-300 मान्छे आएर। पछि हाम्रो विकासको प्रभाव काठमाडौँमा परिरहेछ, हाम्रो विकासको प्रभाव ललितपुरमा परिरहेछ। इमाडोल, टिकाथली, चाँगाथली एरियामा हामीले हालिदिएको कोरिडोरले, हामीले हालिदिएको बालकुमारी रानीकोट सडक खण्डको कामले त्यहाँ यति राम्रो काम भइरहेछ। त्यहाँ गोदावरी कोरिडोर बन्दैछ। त्यो सबै बजेट व्यवस्थापन गरेर त मैले पहल गरेँ नि त, होइन? तपाईँ बाखा बजारबाट चाहिँ नि मुलपानी जाने बाटो हेर्नु त कस्तो हालत थियो, भैँसी डुबाउनु मिल्ने हालत छैन। ल हामीले नजिक त्यो बन्थ्यो। सिद्धिकालीबाट चाहिँ नि के अरे चारदोबाट निस्किने बाटो होइन, खिमीचोकको बप्पा महादेव हुँदै नगरपालिका निस्किने बाटो। अहिले तपाईँको राधे राधेको भाटभटेनी सुपर मार्केटबाट निकोसेराको त्यो पहिला लोहो गार्मेन्ट भएको ठाउँबाट तपाईँ कृषि विकास तालिम केन्द्र हुँदै सरस्वती खेलसम्म बाटो पिच हो। ल बोडे नगरदेशका साथीहरू कति नाका खुल्यो अहिले भन्नु त। प्लानिङबाट मगरगाउँतिर गए पनि भयो, धुन्चे पाखाको मान्छे, भट्टाई टोलबाट यता गट्ठाहरू निस्के पनि भयो, निकोसेराबाट राधे राधे भाटभटेनी सुपर मार्केट एरिया निस्के पनि भयो। 10-12वटा नाका निस्क्यो नि। अब त्यो एरिया त मलाई लाग्छ त्यो कुनै युरोपको कुनै ठाउँ जस्तो भएको छ नि त। भनेपछि विकास यो ढङ्गले हामीले गरेका छौँ भने तपाईँले विकासको सहकार्य गर्दै निर्वाह क्षेत्र हेर्नुहोस्, पहिरो गएर भुच्चे गएर कति अप्ठ्यारो थियो, अहिले निर्वाह क्षेत्र कति विकास भयो। निर्वाह जाने टिकिनीको बाटो अहिले तिम्रो बनिरहेछ। भक्तपुरलाई मेलम्चीको पानी नै ल्याएको थिएन नि हिजो म सांसद नहुँदा। मैले सांसद भएर झगडा गरेर लबिङ गरेर अहिले टिकिनीमा पानी झार्ने नि त। हाम्रो एरियामा अब यहाँ भक्तपुरमा पनि आउँदैछ पाण्डु बजारमा ट्याङ्की नभएर ढिला भएको। टिकिनीमा झारेको पानीले त मध्यपुरभरिको खानेपानीको समस्या त हल भयो नि त। मेलम्चीको पानी त हामीले पहिलो चरणमा खान पायौँ नि त, विगतमा यस्तो थियो र। पार्क निर्माण, मठ मन्दिर निर्माण, भत्केका विद्यालयहरूको निर्माण होइन। अब गणेश मावि अहिले सबभन्दा मोडल नगरदेशको। अस्ति मात्रै 695जना त्यहाँका विद्यार्थीहरूलाई हामीले 1800 बराबरको सामग्री सहितको शैक्षिक सामग्री झोलाहरू बाँड्यौँ। बोडे मावि हेर्नु त, पुनर्निर्माण प्राधिकरणले बोडे मावि, त्यसलाई चाहिँ नि के अरे दरबारले के भन्छ, बोडे लायक होइन, बोडे लायकको जुन त्यो दरबारको मोडालिटीमा बनाउने भनेर अहिले त्यो विद्यालय जस्तो छ, दरबार जस्तो छैन बोडे माविको विद्यालय।
लाको।
सामुदायिक विद्यालय, सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू पहिला मुन्टो निहुराएर जाउँ कि नजाउँ गरेर जान्थ्यो भने अहिले त दरबार जस्तो घर छिराएर कति शानका साथ जान्छ। बोडे जाँदा तपाईँ विद्यार्थी छाती फुलाएर जान्छ, किन ऊ त दरबार जस्तो खाना जान्थ्यो। बोर्डिङ स्कुल टहरा जस्तो छ त्यहाँ नजिकैको। हिजो उल्टो थियो, बोर्डिङ स्कुल राम्रो हुन्थ्यो, सरकारी स्कुल टहरा जस्तो हुन्थ्यो। अहिले सरकारी स्कुल दरबार जस्तो छ, लागेको दरबार होइन, बोर्डिङ स्कुल पुरानो भएपछि सामुदायिक विद्यालयमा त्यो खालको प्रगति भएको छ। निलबाराईदेखि लिएर भयभरका सब मठ मन्दिरहरू भत्केका पुनर्निर्माणको अभियान एउटा चाहिँ चलेको छ। भित्री सहरहरूमा सडकहरूमा चाहिँ पुरै ढुङ्गा छाप्ने, इँटा छाप्ने अभियान सुरु भएको छ। तपाईँको गेट बनाउने ल नगरदेशको गेटै होइन, त्यसपछि के अरे हाम्रो सुनको ज्यालबाको के गणेश नि हाम्रो सिद्धि गणेश, सिद्धि गणेशको चाहिँ ऊ पुनर्निर्माणको प्रक्रिया अगाडि बढेको छ।
श्री गणेश।
भनेपछि यो तमाम कुरामा यदि हामीले नेतृत्व गरेका थियौँ भने हुन्थ्यो त, हुन्थेन नि त। यहाँ प्राणी उद्यान केन्द्र बनाउने प्रक्रिया हामी अगाडि बढाएका छौँ। गठगारमा 4000 क्षमताको सभा हल बनाउँदैछौँ। त्यतिखेर नगरपालिकाले विरोध नगरे भए बनिसक्थ्यो। गोदावरीमा जुन बनाएको छैन अहिले त्यो गठाघरमा बन्थ्यो। अब फेरि पनि यसपालि मैले बजेट हालेको छु, त्यो गठाघरमा बन्छ, तपाईँ पिर गर्नु पर्दैन। सांसद आवास बनाउने भक्तपुरमा पैसा छुट्टाएको छ। क्यान्सर सेन्टर बनाउने भनेर भक्तपुरमा 1.5 अर्ब छुट्टा छ। सर्वरोग हस्पिटल बनाउने 1.5 अर्ब छुट्टा छ। हामीलाई त ठाउँ चाहियो, 50-60 रोपनी जग्गा भयो भने जहाँ पनि बनाउन सकिन्छ। र यी सबै चिज बन्यो भने त हामीले रोजगारी त यहीँ भक्तपुरकै मान्छेले पाउनु त होला नि, होइन? हामी रङ्गशाला बनाउँदैछौँ, कभर्ड हल बनाउँदैछौँ। मलाई लाग्छ भक्तपुरमा त स्वर्ण युग सुरु भएको छ। र यो आकर्षण देखेर तपाईँहरू हिजो कुनै राजनीतिसँग चासो नराख्ने साथीहरू, हिजो कोही काङ्ग्रेसमा हिँड्नु होला, कोही राप्रपामा हिँड्नु होला, कोही नेमकिपा अथवा माओवादीमा हिँड्नु होला, त्यो छोड्नु सब हिजोको विगत।
अब हामी यो भक्तपुर निर्माणमा, राष्ट्र निर्माणमा राष्ट्रिय युवासँग आबद्ध भएर, नेकपा एमालेसँग आबद्ध भएर जान्छौँ भन्ने जुन प्रण गर्नुभयो, त्यसको लागि म तपाईँहरूलाई एकदम धेरै धेरै स्वागत गर्छु। एकदम हार्दिक तपाईँहरूलाई तपाईँको भविष्यको लागि चाहिँ म राजनीतिक भविष्य र व्यावसायिक भविष्यको लागि चाहिँ एकदम बधाई र शुभकामना दिन चाहन्छु। तपाईँलाई एकदम धेरै बधाई छ। र अब हामी एउटै परिवारका सदस्य जस्तो हुन्छौँ। तपाईँलाई परेको दुःख हाम्रो हो, हामीलाई परेको सुख दुःख अब सेयरिङ हुन्छ हाम्रो जीवनमा। तपाईँलाई काहीँ कतै अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने अब सङ्गठन तपाईँको पक्षमा लाग्छ, पार्टी तपाईँको पक्षमा लाग्छ। पार्टी भनेको तपाईँको लागि एउटा अभिभावक हो, सङ्गठन भनेको तपाईँको लागि एउटा भरोसायोग्य चिज हो। हाम्रो बिकी भाइले त्यो कुराको फिल गरेको छ नि अहिले, होइन? यदि बिकी भाइ सङ्गठनमा नलागेको थियो भने युवा त बिकी भाइसँग पनि कम त थिएन नि त। तर कस्तो हुन्छ भने तपाईँ पार्टीमा र युवासँग त्यो लाग्नु पनि नदी जस्तै हो क्या। तपाईँ नदी टनेल बनाउनु भने बिजुली दिन्छ, सिँचाइको नहर बनाउनु भयो भने सिँचाइ हुन्छ, केही बनाउनु भएन भने के हुन्छ, कहिले खरे जस्तो भट्टै सुक्छ, कहिले ठुल्ठुलो बाढी आएर कहिले कता भत्काइदिन्छ, कहिले कता तोडिदिन्छ, अनि बिस्तारै बिस्तारै युवा तपाईँको बिचमा हराइहाल्छ। तपाईँले एउटा सङ्गठनको सञ्जालभित्र युवालाई समेटेर जानुभयो भने डोरी जस्तो त हो, बाबियोको डोरी तपाईँ परालकै डोरी भन्नु न, होइन? एक्लै एक्लै हो भने जसले पनि खान्छ, मिलेर तपाईँले डोरी बाँध्नु भने त्यो खाने गाईले त्यसले बाँधेर राख्छ। तपाईँहरूलाई सङ्गठनभित्र हामी मजबुत बनाएर राखिसके पछाडि तपाईँको तागत क्षमता एकदम बढ्छ। अनि फेरि हामी त यस्तो ठुलो सङ्गठन कि हामी चाहिँ सानोतिनो पार्टीको सङ्गठन जस्तो होइन नि त। तपाईँ जानुभयो के अरे कतिपय साथीहरूले फोन गर्नुहुन्छ, यहाँ पाथिभरा आएको त बास पाइएन भन्नुहुन्छ, ल त्यहाँ फलानु होटलमा गएर बस्नु भनेपछि भएन भन्छ। हामी यहाँ रारा आएको दाइ यहाँ खानै पाइएन भन्नु, मैले त्यहाँ हाम्रो एकजना मान्यज्यूको त्यो उ थियो आफन्तको होटल थियो, ल त्यहाँ बस्नु भने बस्नु, ए धन्यवाद भन्नु, मलाई फेरि पठायो भनेपछि मान सम्मान सत्कार होइन। यदि ठुलो तपाईँहरू पार्टीमा आउनुभयो कि अब तपाईँहरूलाई कुनै चिन्ता हुँदैन, कुनै डिप्रेसन नै हुँदैन। केही समस्या भयो भने सेयर गर्दा हल भइहाल्छ, चाहे घरायसी कारोबारको समस्या, कहिले व्यवहारिक समस्या, कहिले अनेक समस्याले तनाव भइरहेको हुन्छ नि, त्यो समस्या तपाईँले सेयर गर्दा त्यसको हल भइहाल्छ। प्रहरी प्रशासनको माध्यमबाट गर्नुपर्ने हो कि साथीभाइको माध्यमबाट गर्नुपर्ने हो कि भनेपछि तपाईँहरूले यहाँ आएर यो सङ्गठनमा लागेर तपाईँलाई लाभ मात्रै हुन्छ, हानि केही पनि हुँदैन। त्यो तपाईँहरू ढुक्क भएर लाग्नुहोस्। अब मलाई लागेको चाहिँ आज एउटा संक्षिप्त तपाईँहरूको जति साथी हुनुहुन्छ आज एउटा संक्षिप्त कार्यक्रम गरौँ र 5-7 दिन पछाडि फेरि अब 150-200को बिचमा फेरि अरू साथीहरू थपेर तपाईँलाई फेरि प्रवेश गरौँ होइन। मैले यति नै कुरा तपाईँलाई राखेँ। र अब हिजो र आज संसदीय दलको बैठक, संसद के के हुँदाहुँदै पनि तपाईँहरू यहाँ घरै मेरै घरमा आएर चाहिँ एकदम मलाई तपाईँहरूलाई मैले जोगाउनु पर्ने त तपाईँहरूले मलाई जोगाउनु भयो। त्यसलाई चाहिँ म सबै भाइहरूलाई, अब त कमरेडै भने पनि भयो, सबै कमरेडहरूलाई म एकदम धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। केही छ त मैले भनेका कुरामा पनि केही छ भने?
होइन, त्यही हो, दाइले अब भने जस्तै अब हाँगा, अब यहाँ हाँगाहरू छन् केटाहरू, अब दाइले चाहिँ यसो रुख जस्तो भएर अब सबैलाई चाहिँ रुख भन्दाखेरि काङ्ग्रेस आएर आएको जस्तो फेरि त्यो चाहिँ नभए त्यो चाहिँ यस एउटा हाँगा भएर ठेकिदिनु पऱ्यो दाइले चाहिँ, सबै के भन्छ मुढा
बोट बिरुवा जस्तो।
मुढा भएर।
भएर ठेकिदिनु पऱ्यो दाइले चाहिँ।
के अरे अब दाइलाई चाहिँ प्रधानमन्त्री बनाउने लेभलमा हामी जान पर्छ।
ए ल भयो भयो।